सबैलाई स्वागत छ। मेरो भिडियो हेरेर लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सेयर गर्नुहोला अनि सब्स्क्राइब गर्न नभुल्नुहोला है। सबैले हेरेर अन्तिमसम्म साथ दिनुहोला। नमस्कार।
हेलो, कार्यक्रम केटाकेटी नाम बिरामा आएको न।
कामको काम आउँदैन मेरो। कामको काम।
आसो ओगो साम खाना खाना रूपा।
रूपा चाहिँ आएको छ।
होइन, यसपालि।
नछुवा हौ पालिसिने।
दाजै, यहाँको खाने दिएको फको मुना।
सारे बा सोलो।
सारे बो, दाजै, सोलो, ल, ल, ल। केबालाई मात्रै, हे, हे।
साबर त्यो
ल, मोछामा खिरिमासी रेडुवा कि
तर दादा, ओगो खाना डुङ मात्रै, डुङ मात्रै इकिनी नहो भने अनि साढे।
जिन्दाबाद। जिन्दाबाद।
जिन्दाबाद।
हर्क साम्पाङ जिन्दाबाद। जिन्दाबाद।
जिन्दाबाद।
हर्क साम्लिङ जिन्दाबाद।
हर्क साम्लिङ हो।
हर्क साम्लिङ।
ल।
ल, रूपा।
आसो, रूपा।
हर्क जिन्दाबाद।
ओ, चिउमा भन्दा कि त।
ओकोना खुल्ला नगई मैसाको अब लु मात्र कोना।
खै, खाना त्यो रुजी है। साइला?
कहाँ दुरु है आसो?
आसो जब
सक्या है, अब चिका लेस, पा लेसुङ बा पालेनुङ।
चालेसा।
अनि है, गुनासो नगर्नु।
जम्मा गुनासो। ताप्लेसेको पनि, बनाटामा यो पनि केका पाचेम केना, खामो रिलुवा टाबलजी मिचन ना हो, केका ढुकै।
अब।
अरू ना।
हाम्रो आकुरुङपा जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद।
जिन्दाबाद।
मोछामा खिरिमा जिन्दाबाद, सुम्निमा पारहो जिन्दाबाद।
हर्क साम्पाङ जिन्दाबाद भन्नु दाजै। हर्क साम्पाङ जिन्दाबाद भन्नु।
कमाने है, आजि नि
ओको ऊ चाहिँ जम्मा बोका सोचेर उम्ले जिउ चाहिँ।
इटो, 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 माने। इटो जे।
इटो नै राख।
चलो, चलो, चलो।
ए, कुकुर नछुने।
म छैमा बाटो, अब
भोट आमा पनि तालेसी होइन।
गापाले नोनोम, अरू सिला म त पामी नि हुना।
उहाँहरूसँग सिक्किममा
खाबाटो नोना। खाबाटो नोना पान्यौ, ओको हिडा चालु त
3 दिन छ है, 3 दिन छ है, 3 दिन मात्रै छ है।
3 दिन मात्रै।
3 दिनमा जम्मा छै मात्रै, ओसेमसा मात्रै।
आना।
पट्यामैमा पनि ले मात्रै, नत्र
पट्यामैमा नसम्म जाने होला।
रडत्रे, ओको आगोमा लेखेको छैन।
पट्याममा नोनो पाले। पट्याममा लेसिए।
त्यो भित्र लाग पाले राखौँ, अर्को छाप्रा लाग पाले राखौँ, रडत्रे।
रडत्रे, जो छ ढो।
तर त्यो काम खमानो मेरो ठाउँ भए निम्नुमा निम्थ्यानु पनि खैबा लाममा जुङ्गो यसपालि पनि अरूलाई मान्छे
3 दिन पछाडि खै आराका पनि पछि कम हो मात्रै
हुन्छ होला प्रत्यक्षबाट। समानुपातिबाट चाहिँ बढाउन भन्ने
खाना नम्बर टाँसेन एक कल मुलो
गाह्रो
भर पर्छ भोलि हैन।
अब हामी नै अब गाह्रो छ भन्छौँ अनि कसरी हामीले नै दिँदिन कहाँबाट जित्छ त नि?
विगतको जस्तो
हामीले जितौँ भनेर एक एक भोट भेला गरेर दिन्छ, जित्छ कि जित्दैन?
सही कुरा, सही कुरा।
पाप्रोजीलाई एउटा जम्मै खाला पाप्रोजी मात्रै मिल्यो।
आसना जम्मा प्रयोग लिएको मात्रै
एउटा काम छ रायगढ काम दुई चारजना
परिस्थिति
ए बाबा माया छ हौ, माटोलाई माया नगरी को हुन्छ? तर हामी त्यसको चाहिँ छ, हामीसँग पनि माया छ, उसलाई चाहिँ दिनुपर्ने चिजहरू छन्।
माने यिनाको खानालाई भन्नु, यी मात्रै अर्कोलाई हो। मत परिवर्तन। आज एउटा कुरा मेरो सुन्नुहोस्, आज पासौँ नि ओडाइन नि पासौँ।
एक बार चाहिँ
आज एउटा मतले गर्दाखेरि खराब व्यक्ति सिंहासनमा बस्न पुग्यो भने देश रहँदैन। याद गर्नुहोस्, याद गर्नुहोस्। आज एक मतले गर्दाखेरि हाम्रो खालि के कन्सेप्ट छ भन्दाखेरि ओगोमिनालाई मुम्मेना हो अखानी ओसोमियो भन्ने यो गलत छ, त्यो गलत निर्णय। एक मत माथि खेर फाल्नु हुँदैन, एक मत माथि तलमाथि गर्नु हुँदैन। आज सिंहासनमा अर्को साम्पाङ मात्रै पुग्यो भने देश परिवर्तन हुन्छ, यो देश रहन्छ, यो देशको नाम जहिले पनि नेपाल भन्न पाइन्छ। भोलिको दिनमा बिहानै उठ्दाखेरि हिन्दीमा ए तु किधर है
भन्दाखेरि
अब रुङमा चाहिँ हम नेपाल में है, बुर्बक
अहिलेको
यो अवस्था आउँछ क्या,
अनुसार सुविधा जनतालाई हुनु पनि सक्छ, तर नाम चाहिँ अस्तित्व चाहिँ रहँदैन,
अस्तित्व रहेन भने
हामी गरिबी किन नहौँ तर नेपाली हौँ भन्ने चाहिँ पाउनुपर्छ भन्ने खालको होइन।
सहानुभूति छ, मबाट एकदम नैतिक समर्थन खुल्ली छ।
तर तपाईँको यो किसिमको अभिव्यक्ति चाहिँ राम्रो
होइन। प्रवृत्ति कस्तो कस्तो मान्छे, म एउटा म पनि मेरो पनि अलिकति लगानी छ त्यो ठाउँमा होइन। तर प्रचण्ड अहिले एउटा कुरा, प्रचण्डले कहिले भन्यो, प्रचण्डले कहिले भन्यो कि एउटा अर्को साङ्गमा नराम्रो भन्यो? प्रचण्डले कहिले भन्यो त्यो चाहिँ नि उहरूलाई जुन अहिलेको चाहिँ अहिलेको सुन्दर भएन फुलहरू फुलिरहेछ भन्ने मान्छे हो, व्यक्ति हो कि उसैको उसमा चाहिँ चलेको अहिले उसैको उसमा चाहिँ टेकेर हामी चाहिँ यो अहिले माटो खिनी बन्ने हो कि लु भन्नु त। यदि ऊ नभएको भए देश त्यो राजाको ठाउँमै सत्तामै हुन्थ्यो।
छेपारो हो के?
छेपारो होइन कि त्यो त परिस्थितिले जन्माउँछ नि हौ। छेपारो भए पनि जे भन क्या।
माओवादी खोला हेर न, माओवादी नाम कहाँ छ?
होइन बाबा, त्यो परिस्थितिले जन्मायो त। लिम्पा साम्पाची जम्मै हामी गएपछि के गर्नु त?
म तपाईँलाई भन्छु, तपाईँको लयन्स राई हो नाम, लयन्स राई हो तपाईँको नाम, मलाई दे भन्दाखेरि दिनुहुन्छ?
गाह्रो हुन्छ नि त। अप्ठ्यारो ठाउँमा खाना पनि कुनै ठाउँमा अप्ठ्यारो जन्म पुरिसकेपछि खाना पनि हाम्रो रबिन कहाँ एउटा पासे चाहिँ अप्ठ्यारो छ भने, घाँटी नै रेट छ भने कहाँ रबिना कहाँ लयन्स भन्नुपर्ने अवस्था हुन्छ क्या, त्यो हो क्या।
5000 जिम्मा लिएपछि डराइरहेछ नि, 17,000
ए बाबा, यदि प्रचण्डै नभएको भए यतिखेर हामी चाहिँ नि राजाकै जय जयकारकै जहाँ था उसो चाहिँ मान्नुपर्ने हुन्छ। प्रचण्ड नै खै चाहिँ मान्नुपर्छ है चाहिँ।
राजा हटाउनको लागि गगनको
ए बाबा, यतिखेर चाहिँ खाना के तारेको सबैले मान्छ कि प्रचण्ड खै नमान एउटा कुरो होइन। प्रत्येक नेपालको चाहिँ राजनीतिक मान्छेहरू विश्लेषकहरू प्रचण्डलाई चाहिँ मान्छ क्या।
5000 जिम्मा 17,000 जिम्मा लिएन त्यो भन्नु न त, 17,000 जिम्मा लियो भने हतियारा हो भनेर जेल मुक्त भोगेर खुवा अवकाश पाएर आएपछि मान्छौँ हामी।
हो खुम्बो चाहिँ लाखौँ माउसेले करोडै हानिदियो त, मान्छे मारिदियो त, जेल पस्यो।
तर
देशको परिवर्तनको लागि एउटा लिम्पाची, एउटा लिम्पा साम्पाची, एउटा कुरो त बुझ्दैन कि लिम्पा साम्पाची कुन लिम्पा साम्पाची म टाउकोमा टेकेर हिँडेको मान्छे हो क्या, त्यो चाहिँ मान न कुरा।
कस्तो बन्यो? तर
होइन, पछाडि गएर टाउकोमा न फेरि बोक्यो जे प्रचण्ड।
हो, खालि बोक्ने बानी।
उहाँ त जुन संस्थापक हुनुहुन्छ है तपाईँ।
छेपारो खालि बोक्ने बानी।
बाबा, एउटा कुरो मैले के भन्छु भने जे जस्तो भए पनि अहिले देश सञ्चालन भइरहेछ कसको एजेन्डामा? प्रचण्डकै एजेन्डामा। हामी बोलिरहेको छौँ प्रचण्डकै एजेन्डामा। यो चाहिँ तपाईँ मान्नुहोस् न,
यो एजेन्डा चाहिँ उसले ल्याएकै हो, नल्याएको होइन, तर बाटो भुल्यो।
तपाईँ मान्ने नमान्ने यो कुरो चाहिँ लागु किन भएन त नि? हामी स्वतन्त्र छैनौँ। तपाईँ आफ्नो व्यक्तित्व
स्वतन्त्रताले मात्रै हुँदैन क्या पासो, वाक स्वतन्त्रताले मात्रै हुँदैन।
किन छैन यो कुरो चाहिँ? यो कुरो तपाईँले चिन्नुपर्छ क्या तपाईँले।
एजेन्डा आइसकेपछि त्यसमा कार्यान्वयन हुनु पऱ्यो, कार्यान्वयन भइसकेपछि काममा
बिचमा त्यो फुलहरू धेरै फुले क्या, कोही सुगन्धित फुले, कोही दुर्गन्धित फुले, कोही विषाक्त फुले, आफ्नो ठाउँ फुले क्या। कुरो यसो हो।
यो हामी
उसको एजेन्डामा त्यसो भएको म चाहिँ यो मान्छे
हामी सबै दाजुभाइ बसेर छलफल गरौँ न
दाजुभाइ त
हिमाल राईले काम गरेन भने के अरे प्रचण्डले विथड्र गर्दैन, याद गर्नु होला। यो मेरो अभिव्यक्ति हो।
त्यो चाहिँ हो, त्यो सफा मान्छे हो क्या।
हो, हर्क साम्पाङमा एक सेकेन्डमा फालिदिन्छ बलराज राईले।
सफा नै हो क्या त्यो मान्छे, त्यो म मान्छु, त्योसँग ऊ छैन।
त्यो कुरा होइन।
हाला ओ साइला हाल त्यो सिपा।